नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। स्वास्थ्य हामी सबैको आधारभूत आवश्यकता हो। स्वास्थ्यमा सबैको सर्वसुलभ पहुँचका लागि भनेर सरकारले कैयन पटक योजना र विभिन्न नीति लिएर आएको छ। तर सधैँ जनताको गुनासो छ, स्वास्थ्यमा पहुँचवालाले राज्यका सुविधा भेटाए तर आम जनताले त्यसको लाभ लिन सकेनन्। यी बीचमा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूमा सूची नै टाँसेर 70 किसिमसम्मको औषधि निशुल्क दिनुपर्ने सरकारी प्रावधान आयो। तर 2066 सालदेखि नै सुरु भएको यो सेवाको प्रभावकारिता निकै कम देखिएको छ। तामझामका साथ सरकारले निशुल्क औषधि वितरण गर्ने भनेर भनिरहँदा किन जनताले चाहिँ त्यस्ता औषधि भेट्दैनन्? स्वास्थ्य सेवालाई थप चुस्त बनाउन र दूरदराजसम्म पुर्याउन अब के गरिनुपर्छ? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका निर्देशक मोहम्मद दाउद। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखा जनतालाई औषधि र निशुल्क औषधि अनि आधारभूत स्वास्थ्य सेवा पुर्याउनका लागि सम्भवतः यो महाशाखा खडा भएको हो होइन? अनि त्यस्तै सहरी तथा वातावरणको स्वास्थ्यलाई अझै राम्रो बनाउनका लागि पनि यो महाशाखाले के गर्छ म एकछिनमा आउँछु। पहिला जान चाहन्छु, सरकारले निशुल्क औषधि वितरण भनेर 66 सालदेखि नै सुरु गरेको यो अवधारणा छ नि। हिजो हामीले स्याम्पलिङ गऱ्यौँ धनकुटा, चितवन लगायतका ठाउँमा अधिकांश सर्वसाधारणको गुनासो थियो तोकिएको औषधि भेटिएन, निशुल्क औषधि। यसमा तपाईँको के छ कमेन्ट?
मूलभूत कुरा WHO को एसेम्बली अल्माटा, रसियाको अल्माटामा 1978मा भयो। त्यसपछि त्यो एसेम्बलीले के भन्यो भने प्राइमरी हेल्थ केयरलाई आधारभूत मानेर हेल्थ फर अलमा जानुपर्छ भन्ने कुरा गरेपछि नेपालले पनि त्यसमा कमिटमेन्ट जनायो र सोही अनुरूप सुरुवात भयो र नेपाल ढिलै भए पनि 2009 सालमा प्राइमरी हेल्थ केयरलाई, आधारभूत स्वास्थ्य सेवालाई रिभाइटलाइज गर्ने हिसाबले मन्त्री परिषदले सुरुवात गर्नको लागि 65 साल वैशाख चैत्र 30 गते PHCRD primary health care revitalization division स्वास्थ्य सेवा विभागको मातहतमा खडा गर्यो। र खडा गर्नुको पछाडि कारण के थियो भने यहाँले भने जस्तै आधारभूत स्वास्थ्य सेवा जनताको पहुँचसम्म, सम्पूर्ण जनता, हेल्थ फर अल भन्ने बित्तिकै सम्पूर्ण जनताको पहुँचसम्म आधारभूत स्वास्थ्य सेवालाई पुर्याउनु थियो। सोही अनुरूप खडा भयो।
त्यो सरकारको उद्देश्य बुझियो होइन।
ठिक छ उद्देश्य।
अहिले जिल्ला अस्पतालमा 70वटा, प्राथमिक स्वास्थ्य केन्द्रमा 58वटा र स्वास्थ्य चौकीमा 35 किसिमका औषधिहरू निशुल्क सरकारले वितरण गर्ने भनेर भनिरहेको यो अवस्थामा सर्वसाधारणले ती औषधिहरू भेट्टाएनन् किन भन्ने मेरो प्रश्न थियो तपाईँलाई।
ठिक छ। यसमा सरकार, नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयको सम्पूर्ण टिम अत्यन्तै गम्भीरतापूर्वक लागेको अवस्था छ र यो वर्ष आर्थिक वर्ष 73-74मा वर्षको सुरुवातमै सबै जिल्ला स्वास्थ्य, जिल्ला जनस्वास्थ्य कार्यालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालयहरूमा बजेटको कार्यक्रम र अख्तियारी पठाइयो, जसबाट समयमै औषधि खरिद होस् र आम जनतासम्म पुगोस्। यहाँले भने जस्तै 35 स्वास्थ्य चौकीको लागि, 58 प्राथमिक स्वास्थ्य केन्द्रको लागि र जिल्ला अस्पताल जहाँ लक्षित वर्गको लागि औषधि 70 प्रकारको औषधि निःशुल्क गर्ने गरियो, त्यसको लागि हामीले पठायौँ। पठाए अनुरूप जिल्लाले समयमै औषधि खरिदको प्रक्रिया अगाडि बढायो, क्षेत्रले पनि बढायो र त्यसमा कानुनी हिसाबले प्रक्रियामा अगाडि जाँदा समय लाग्यो। त्यस्तै केन्द्रमा पनि
सुन्नुहोस् दाउजी, जस्तो नि अहिले हामी त यो चैत सकिँदैछ होइन, यो आर्थिक वर्ष त सकिँदैछ अब होइन, अर्को आर्थिक वर्ष सुरु हुन्छ।
ठिक छ। म यहाँको प्रश्नलाई अब थोरै
गत वर्षको म कुरा गर्छु, 1 अर्ब 10 करोड बजेट सरकारले निशुल्क औषधि वितरण गर्ने भनेर छुट्यायो, तर हामीले 20 करोडको मात्रै औषधि खर्च गर्न सक्यौँ गत सालको, यो तपाईँलाई पनि थाहा होला होइन।
ठिक छ, ठिक छ।
यो पटक तपाईँ भनिरहनु भएको छ कि प्रक्रियाहरू अगाडि बढिरहेको छ भनेर, यो आर्थिक वर्ष फेरि सकिँदैछ, अर्को आर्थिक वर्ष सुरु हुन्छ। अब यसरी नै हामी यो प्रक्रियागत झन्झटमै अल्झिरहँदा पो अप्ठ्यारो भएको हो कि यसलाई अलिकति रिभाइभ गर्ने हो कि यो सार्वजनिक खरिद प्रक्रिया अलिकति सहज बनाउन नसकेका कारणले गर्दा तपाईँहरूको योजना त्यो लक्षित समूहसम्म पुग्न नसकेको पो हो कि, त्यतातर्फ सोच्ने बेला होइन?
ठिक छ, ठिक छ, एकदम ठिक कुरा गर्नुभयो। गत वर्ष खरिद हुन नसकेका थुप्रै कारणहरू थिए, कानुनी अडचन अर्थात् हाम्रो प्रक्रियाको कुराले गर्दा सकेनौँ। तर यो वर्ष मैले सुरुमै अनुरोध गरेँ, सुरुमै हामीले सुरु गऱ्यौँ र यो वर्षको जिल्ला जिल्ला सबै जिल्लाले औषधि खरिद गरेर आफ्नो तर्फबाट औषधि पुर्याउने काम गर्यो। त्यस्तै गरेर क्षेत्रीय स्वास्थ्य निर्देशनालयले पनि बफर स्टकको रूपमा औषधि खरिद गरेर राखेको छ र जिल्ला जिल्लामा पठाउँदैछ। त्यस्तै गरेर केन्द्रको जहाँसम्म कुरा छ, केन्द्रमा यहाँले भने जस्तै 1 अरब 10 करोड रुपियाँ यो वर्ष पनि विनियोजित भएको छ। त्यसको लागि प्रक्रिया सुरु भएर थुप्रै 45 प्रकारका औषधि, 9 प्रकारका औषधि अहिले मूल्याङ्कनको क्रममा रहेको छ भने 35 प्रकारका औषधिको सम्झौता भएर थुप्रै औषधिहरू आउने क्रम जारी छ, जुन हाम्रो क्षेत्रीय मेडिकल स्टोरहरूमा जम्मा हुने गर्छ र जान्छ र त्यहाँबाट जिल्लामा जान्छ। र
मेरो प्रश्नको जवाफ मैले दाउदजी अझै पाइरहेको छैन। किन तपाईँहरूले तोकिदिनु भएको छ नि निःशुल्क औषधि भनेर? सरकारले तोकेको निःशुल्क औषधि सर्वसाधारणले पाएनन् भन्ने प्रश्नको जवाब चाहिँ के हो? तपाईँहरू अझै पनि खरिद प्रक्रियामै अल्झिरहनु भएको छ?
होइन, खरिद प्रक्रिया एउटा प्रक्रिया हो, खरिद नगरिकन औषधि जाँदैन, औषधि गएको अवस्था छ।
तर नि वर्षभरि नै खरिद प्रक्रियामै अल्झिरहने हो भने कहिले आउँछ त औषधि?
होइन, समय त लाग्छ, समय लाग्छ। अब हाम्रो सार्वजनिक खरिद ऐन अहिले जुन चौथो संशोधन अहिलेको वर्तमान मन्त्रीज्यू आएपछि ठुलो प्रयास पश्चात, उहाँको ठुलो प्रयास पश्चात संशोधन भएको छ र सजिलो भएको छ।
त्यो त यो संशोधन पनि भएको छ नि होइन सार्वजनिक खरिद नियमावलीमा, त्यसले के सजिलो गर्यो तपाईँहरूलाई?
र अहिले हामी सोझै कुनै पनि खरिद निकायले, सार्वजनिक खरिद निकायले 50 लाखसम्मको कोटेसन गरेर खरिद गर्न सक्ने र 3 लाख रुपियाँसम्मको सोझै खरिद गर्ने जुन थियो त्यसलाई 5 लाख बनाइयो र कोटेसन गरेर 50 लाख बनाएकोले सजिलो भएको। र यहाँले भने जस्तै हामीले पनि रेगुलर बेसिसमा हामी अनुगमन गरिरहेका छौँ, कुन जिल्लामा औषधि छ, कुन जिल्लामा औषधिको अवस्था कम छ। केही जिल्लामा औषधि कम भएको अवस्था हामीले पनि खबर पाएका छौँ र त्यसको लागि हामीले समयमै ती जिल्लाहरूलाई, ती संस्थाहरूलाई हामीले जानकारी गरायौँ। केन्द्रका औषधिहरू क्षेत्रीय मेडिकल स्टोर मार्फत जाने क्रम छ र यो वर्ष औषधिको प्रक्रिया सजिलो भइसकेको हुनाले र खरिद प्रक्रिया अन्तिम अन्तिममा पुगेको र केही औषधिहरू जिल्ला क्षेत्रीय मेडिकल स्टोर मार्फत जिल्लामा जान लागेको हुनाले अबका दिनहरू सजिलो हुन्छ भन्ने हाम्रो विश्वास हो।
ठिक छ, आजको यो अहिलेको करेन्ट स्टेटस बताइदिनुहोस् न त। हामीले चितवन, धनकुटा लगायतका ठाउँमा ऱ्यान्डम स्याम्पलिङ मात्रै गऱ्यौँ, त्यहाँ चाहिँ भेटिएन।
हजुर, ठिक छ।
तपाईँले त देशभरिको डेटा राख्नु भयो होला नि त, देशभरका जिल्ला अस्पतालमा, प्राथमिक स्वास्थ्य केन्द्रमा, स्वास्थ्य चौकीमा तपाईँहरूले घोषणा गर्नुभएको निःशुल्क औषधिहरू छ कि छैन भनेर तपाईँहरूको भनौँ न जानकारीमा चाहिँ के छ, भेटिया छ त?
डेटभरि हजुर, चौकीहरू हाम्रो जानकारी हामी रेगुलर बेसिसमा नियमित रूपमा हामी जानकारी लिने गरेका छौँ र धेरै जसो चितवनको कुरा गर्नुभयो, चितवनसँग हाम्रो सम्पर्क भइरहेको छ, हाम्रो टिमले सम्पर्क गरेको छ र उहाँहरूबाट आएको जानकारी अनुसार स्वास्थ्य चौकीहरूमा औषधि गएको छ र यहाँहरूले हेरेको बेलामा हुनसक्छ कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै औषधि नभएको अवस्था हुन सक्छ, तर धेरै जस्तो जुन 35 प्रकारका स्वास्थ्य चौकीमा 35 प्रकारका औषधिहरूमध्ये धेरै जस्तो औषधिहरू छन् र केही औषधिहरू अलि बढी खपत हुने औषधिहरू
कति पाइन्छ कति पाइँदैन? कतिपय ठाउँमा चाहिँ जिल्ला अस्पतालमै नभेटिएको भन्ने जानकारी पनि आएको छ।
अब जिल्ला अस्पतालमा पनि म यसबारेमा थोरै जानकारी गराउँछु। जिल्ला अस्पताल जस्तो अब चितवनको भरतपुर अस्पतालको कुरा गर्नुभयो भने त्यो अस्पतालबाट हामी निःशुल्क औषधि दिँदैनौँ, किनभने 15 बेडसम्मका अस्पतालहरूमा मात्रै निःशुल्कको औषधि वितरण गरिन्छ, जहाँ 5 किसिमका लक्षित वर्गको लागि मात्रै निःशुल्क गरिएको छ। र प्राथमिक स्वास्थ्य केन्द्रबाट सबैलाई निःशुल्क, स्वास्थ्य चौकीबाट सबैलाई निःशुल्क, तर जिल्ला अस्पताल 15 बेडसम्मका अस्पतालहरूमा 5 किसिमका लक्षित वर्गलाई मात्रै गर्ने गरिएको छ। त्यसकारण ठुल्ठुला अस्पतालहरूबाट निःशुल्क नभएर अस्पतालले आफै व्यवस्था गरेर त्यस्ता अस्पतालहरूलाई पनि हामी नेपाल सरकारले पैसा पठाउँछ औषधि खरिदको लागि, केही ठुला अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयले सोझै पठाउँछ भने 15 बेडसम्मका अस्पताल र केही जिल्ला अस्पताल र 15 बेडका अन्य अस्पतालहरूलाई स्वास्थ्य सेवा विभागले नै औषधिको लागि पैसा पठाउनु भएको र भर्खरै मात्रै अस्ति मात्रै एक हप्ता अगाडि 2 हप्ता अगाडि हामीले फेरि थप औषधिको पैसा पठाएका छौँ। र
ठिक छ, जिल्ला अस्पतालमा पनि 15 बेडभन्दा माथिका अस्पतालहरूमा मात्रै यो निःशुल्क औषधि तपाईँहरूले तोकिदिनु भएको निःशुल्क औषधि पाइन्छ होइन?
हजुर हजुर
देशभरका अरू स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रको त कुरा छाडौँ, सहर हुन्छ नि, अलिकति अर्बन ठाउँमै यस्ता औषधिहरू पाएनन् भन्ने खालका गुनासोहरू पनि आइरहेको छ। ठिक छ, तपाईँ भनिरहनु भएको छ हामी अझै खरिद प्रक्रियामै छौँ, यसलाई अलिकति सर्वसुलभ बनाउँछौँ भनेर। जस्तो सार्वजनिक खरिद प्रक्रिया अलिकति झन्झटिलो भयो भनेर धेरै समय भयो हामीले सुनेको होइन। सार्वजनिक खरिद नियमावलीमा पनि केही संशोधन भएको छ। आजको दिनमा यो नियम संशोधन भइसकेपछि औषधि खरिद गर्नका लागि, टेन्डर आह्वान गर्नका लागि तपाईँहरूलाई के छ अप्ठ्यारो?
अब होइन, अब अहिले समस्या अहिले
समस्या चाहिँ के हो त? के अलिकति बढी महत्त्वाकांक्षी योजना हो यो? जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58, स्वास्थ्य चौकीमा 35 भनेर भन्न त भन्यौँ, यो हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यही नै प्रश्न छ कि बा?
होइन, यो महत्त्वाकांक्षी पनि होइन। नेपाल सरकारले निर्णय गरेपछि यसलाई हामी महत्त्वाकांक्षी भन्दैनौँ, किनभने नेपाल सरकारले यो धेरै अध्ययन गरेर बेसिक आधारभूत औषधिहरू, आधारभूत रोगको लागि, आधारभूत स्वास्थ्य सेवाको लागि आधारभूत औषधिहरू जुन 70, 58 र 35 तोक्यो नेपाल सरकारले, मन्त्री परिषदले, त्यसलाई महत्त्वाकांक्षी हामी भन्दैनौँ, पुर्याउन सकिन्छ। र अब हामीलाई विश्वास के छ भने हामी पुर्याउन सक्छौँ, पुर्याउँदैछौँ, पुर्याउन सक्छौँ र आगामी दिनमा सहज हुँदै गएको अवस्था छ।
समस्या चाहिँ के देख्नु भएको छ तपाईँले? चुनौती भनौँ न, चुनौती के छ आजको दिनमा तपाईँहरूलाई?
गत वर्षमा जे भएको थियो त्यो हुँदैन र भएको पनि छैन र अब हुन्छ भन्ने हाम्रो विश्वास छ। रह्यो कुरा
पहिला त 1 अर्ब 10 करोड विनियोजन हुँदा 20 करोडको मात्रै औषधि खरिद भएको थियो, त्यो देखियो नि त।
तर यो वर्ष आजको मितिसम्म म यहाँ भनिरहँदा आजको मितिसम्म हामीले 70 करोड जतिको औषधिको सम्झौता हुने क्रममा छ, केही भइसकेको र 40भन्दा माथि सम्झौता भइसकेको र 70को हाराहारीमा सम्झौता हुने क्रममा रहेकोले यो वर्ष औषधि खरिद हामी सकभर धेरैभन्दा धेरै गर्छौँ। केही औषधि हामीसँग गाह्रो के हुँदो रहेछ भने यहाँले राखेको प्रश्नमा म स्पष्ट पार्न के चाहन्छु भने केही औषधि हाम्रा बिडर्सहरूले औषधि सप्लायरहरूले औषधिकै बिड नगर्ने, जस्तो अहिले भर्खरै मात्र हामीले रिटेन्डर गऱ्यौँ, केही औषधिहरू खरिद गर्न नसकिएको थियो, आएन, त्यसपछि हामीले रिटेन्डर गऱ्यौँ, हो रिटेन्डर गऱ्यौँ।
के नाफा कम हुने औषधिहरूमा चाहिँ बिड नगर्ने?
रिटेन्डर गरेपछि 21 आइटमको रिटेन्डर गरेकोमा जम्मा 9 आइटममा मात्रै बिड पर्यो। हुनसक्छ बिडरहरूलाई, सप्लायरहरूलाई त्यसमा अब के अप्ठ्यारो भयो, ल्याउन नसक्ने, सप्लाई गर्न नसक्ने, अथवा हाम्रो स्पेसिफिकेसन हामीले नियम कानुनलाई पालना गर्ने, फार्माकोपियालाई पालना गर्ने, फार्माकोपिया अनुसार WHO को स्ट्यान्डर्ड अनुसारको हाम्रो स्पेसिफिकेसन छ जुन
सरकारले आफै यो बेसिक औषधिहरू किनेर आफ्ना मातहतका जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पुर्याउन चाहिँ सक्दैन? तपाईँहरूसँग त्यो मेकानिजम छैन, जनशक्ति छैन यो अवस्थामा, बिडरहरू नआएको अवस्थामा चाहिँ?
हामी नै हो। होइन, बिडर भनेको औषधि बिड गर, औषधिको लागि टेन्डर हाल्ने, टेन्डर त हामीले नै माग गऱ्यौँ, टेन्डर माग गर्दा टेन्डर हाल्ने मान्छे कम आए, अर्थात् 9 मैले जुन अहिले भने
त्यही भने मैले, तपाईँहरूले बिडरहरू पाउनु भएन भने सरकार आफैले खरिद गरेर पुर्याउन सक्ने
आफैले खरिदको लागि माग गरेको, हामी सोझै हाम्रो कानुनले सोझै
वितरणका लागि सोझै त्यतातर्फ जान सकिँदैन।
म्यानुफ्याक्चरबाट सोझै खरिद गरेर दिन सक्दैन, बिड चाहिँ गर्नुपर्छ, टेन्डर आह्वान गर्नुपर्छ र टेन्डर आह्वान गर्दा त्यसमा पनि L1, L2, lowest 1, lowest 2 र लोवेस्ट 3 हुँदै हेर्ने हो। लोवेस्ट 1ले कम्प्लाइन गर्न सकेन, उसले दिन नसक्ने भयो, उसको सम्पूर्ण प्रक्रिया पुगेन, किनभने
भनेपछि एउटा समस्या तपाईँहरूलाई बिडरहरूले चाहिँ अलिकति बढी नाफा खोजे, तपाईँहरूलाई भार पर्यो, सरकारलाई भार पर्यो होइन, त्यो समस्या हो।
होइन हामी होइन नाफा खोजे भन्दा पनि कुनै कुनै अवस्थामा त के हो भने यति कममा बिड पर्यो, यति कममा पर्यो जुन हाम्रो एस्टिमेटभन्दा धेरै कम। उदाहरणको रूपमा कुनै औषधि हामीले 50 पैसामा हाम्रो एस्टिमेसन थियो, तर त्यो औषधि कसैले 5 पैसामा हाल्यो, 5 पैसामा हाल्यो भने अब हामी त्यहाँनिर हेर्छौँ यो यसको गुणस्तर र विश्वसनीयता हामी हेर्छौँ, दिन सक्ने नसक्ने हेर्छौँ, त्यो सप्लायरले अथवा।
गुणस्तर के छ भनेर। ठिक छ, आज यो टेन्डर प्रक्रिया बिडिङमा समस्या छ, अरू समस्या के देख्नु भएको छ?
र हामीले केही समस्या छैन, हामी अहिले यो यसको लागि दिनरात हामी लागेका छौँ। नेपाल सरकारले निर्देशन दिए बमोजिम, स्वास्थ्य मन्त्रालयले निर्देशन दिए बमोजिम हामी काम गर्दैछौँ र भर्खर आज मात्रै, हिजो मात्रै हामीले फेरि जिल्लाहरूलाई सहज होस्, जिल्लाले थोर थोरै औषधि जिल्लाले खरिद गर्न सक्ने भएकोले जिल्लालाई पनि फेरि हामी केही रकम, अर्थात् हाम्रो लागि त धेरै ठुलो हुन्छ, जिल्लाको लागि केही हुन्छ र हामीले यहाँबाट फेरि थप रकम पठाउने क्रममा छौँ। मन्त्रालयबाट स्वीकृत भयो भने हामी फेरि जिल्लालाई थप औषधिको रकम पठाउँछौँ, जुन जिल्लाले सोझै किन्न सक्ने, 5 लाखसम्मको सोझै किन्न सक्ने र 50 लाखसम्मको कोटेसन गरेर किन्न सक्ने गरी हामीले फेरि बजेट पठाउँदैछौँ, अभाव नहोस् भन्नको लागि। र यसमा हामी सचेत छौँ, औषधि आपूर्तिको प्रक्रियामा हामी अत्यन्तै गम्भीर छौँ।
ठिक छ, आधारभूत स्वास्थ्य सेवा जनतासम्म पुग्नु पर्यो भनेर यो पुनर्जागरण महाशाखा भनौँ खडा गरिएको छ। तपाईँहरूको दायित्व त्यो पनि हो होइन, निःशुल्क स्वास्थ्य, आधारभूत स्वास्थ्य भनौँ, सामाजिक सुरक्षा तथा सहकारी, त्यस्तै अर्बन इलाकामा भइरहेका ती निम्न तहका आम मानिसहरूको स्वास्थ्यलाई अझै सरकारी त्यो दायरामा ल्याउने तपाईँहरूको त्यो पनि जिम्मेवारी होला सम्भवतः।
हजुर हजुर हो, आधार
अब म त्यता जान्छु है।
हस्।
निःशुल्क स्वास्थ्य भनेर पनि धेरै भन्यौँ नि होइन हामीले, तर अझै पनि राजधानीकै कुरा गर्ने हो भने ठुला सुविधा सम्पन्न निजी अस्पतालको त कुरा नगरौँ, स्वास्थ्य केन्द्रहरू अनि प्राथमिक स्वास्थ्य चौकीहरू अझै पनि अहेबकै भरमा चलिरहेको, औषधिको त परै जाओस्, पिएनको भरमा ती स्वास्थ्य चौकीहरू चलिरहेको भनेर धेरै समाचारहरू आउँछ। के छ सुधार भएको छ आजको दिनमा?
अब यसमा यहाँले भने जस्तै, समाजी भने जस्तै त्यस्तो अवस्थामा निकै सुधार भएको छ। अहिलेको वर्तमान नेतृत्व स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीज्यू, सचिवज्यूहरूको सबल नेतृत्वको कारणले अहिले यहाँले भनेको कुरामा निकै सुधार भएको छ र अहेबको भरमा चल्ने जुन कुरा गर्नुभएको छ त्यसमा निकै सुधार भएको छ र सबै प्राथमिक स्वास्थ्य केन्द्रमा अनिवार्य रूपमा चिकित्सकको दरबन्दी पुरा भएको अवस्था छ। सबै प्राथमिक स्वास्थ्य बस्ने गरेका छन् र हामी मोनिटर पनि
बस्छन् ती चिकित्सकहरू? त्यसो भने तपाईँहरूले जुन लक्षित समूह छ नि, तपाईँहरूले अलिकति निम्न वर्गका सर्वसाधारणलाई भनेर तपाईँहरूले टार्गेट गर्नुभएको छ नि सेवा, उनीहरू त्यहाँ सेवा नपाएर महँगा निजी अस्पतालमा, क्लिनिकमा जान बाध्य छन्।
गरेका छौँ। म भन्दैछु, आउँदैछु, एक्ज्याक्टली हाम्रो टार्गेट हो।
किन भन्दा सेवा सुविधा केही पनि तपाईँहरूको यो स्वास्थ्य चौकीमा, प्राथमिक स्वास्थ्य केन्द्रमा भेटिँदैन।
त्यसैमा क्लियर म गर्दैछु। म थोरै यसमा अनुरोध गर्न चाहन्छु आम जनसमुदायमा के भने हामीले जुन आधारभूत स्वास्थ्य सेवाको कुरा गरौँ त्यसै क्रममा हामीले अहिलेको वर्तमान नेतृत्वले यति कडा निर्देशन नेतृत्वबाट गरिएको छ र हामीले सोही अनुसार गऱ्यौँ जुन 10 बजेबाट 5 बजेसम्म अनिवार्य रूपमा स्वास्थ्य संस्था खुलेको हुनुपर्छ र त्यसको अनुगमन हामी विभिन्न निकायबाट स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालय, जिल्ला स्वास्थ्य जनस्वास्थ्यबाट भएको छ।
बहिरङ्ग 5 बजेसम्म भनेर भन्नुभयो, त्यो त खुल्ला हुन सकेन, 2 बजे नै बन्द हुन्छ आजकल।
होइन, हामीलाई विश्वास के छ भने म कुन संस्था खुलेनन् भन्न त म सक्दिनँ, तर धेरैभन्दा धेरै संस्थाहरू हाम्रो जानकारीमा धेरैभन्दा धेरै संस्थाहरू खुलेको अवस्था छ।
तपाईँले भन्न सक्नु पर्यो नि त कुन संस्था खुलेन, किन खुलेन, त्यहाँ नखोल्नेलाई कारवाही हुन्छ भनेर।
होइन, खुलेन भन्ने जानकारी हामी जानकारी पायौँ भने हामी तुरुन्तै त्यसमा एक्सन लिन्छौँ, तर खुलेको अवस्था छ।
तपाईँ त निर्देशक हो नि।
एक अर्को कुरा सँगसँगै यहाँले जुन सहरी गरिबीको कुरा गर्नुभयो, सहरमा बस्ने जुन स्लम्सको कुरा जुन गर्नुभयो त्यसको लागि टार्गेट गरेर अहिले हामीले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र काठमाडौँ महानगरपालिकामा भर्खरै मात्रै स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र काठमाडौँ महानगरपालिकाको बिचमा एउटा सम्झौता भएको छ, टिओ के अरे एमओयुमा सही भएको छ र अब अहिले हामी 13वटा काठमाडौँ महानगरपालिका र अन्य एउटा नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा हामी तुरुन्तै अहिले एक दुई दिनमा 2-4 दिनभित्रमै हामी सहरी स्वास्थ्य प्रवर्धन केन्द्र खोल्दैछौँ जनताको लागि।
स्लम्सहरूको कुरा
त्यसकारण खुल्ने क्रममा छ।
आजको दिनसम्म चाहिँ छैन त्यस्तो।
एमओयु भइसक्यो, एमओयु भएपछि अब धेरै दिन लाग्दैन। सहरी स्लम, सहरी एरियामा बस्ने जुन महँगो अस्पतालमा जान नपरोस्, जहाँ महँगो अस्पतालमा सानो कुराको लागि पनि महँगो अस्पतालमा जाने अवस्था जुन थियो, ठुलो अस्पताल एक
ठिक छ, त्यो भयो। सहरी स्वास्थ्य प्रवर्धन केन्द्र त्यो खोलिनुपर्छ, लाभ लिन्छन् होला लक्षित वर्गले, हामी अपेक्षा गरौँ।
हामी खोल्दैछौँ। अर्को कुरा यहाँले भने जस्तै अब
तर आजको दिनमा नि प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूलाई पनि त अलिकति रिभाइटलाइज गर्नुपर्ने होइन त?
रिभाइटलाइज हामी गर्दैछौँ र सोही क्रममा अहिले हामीले 10वटा जिल्ला एक्ज्याक्टली भेटिन्छ, मलाई विश्वास छ, हामीलाई विश्वास छ।
त्यहाँ भेटिन्छन् सेवाहरू, सुविधाहरू, चिकित्सकहरू भेटिन्छ?
र अहिले 10 जिल्लाबाट हामीले नसर्ने रोग, अहिले म यसमा पस्छु, नसर्ने रोग नन कम्युनिकेबल डिजिजहरूको सङ्ख्या अहिले यति बढ्यो जसको कारण जसरी अर्बनाइजेसन बढेको छ, सहरीकरण बढेको छ, मान्छेको लाइफस्टाइल चेन्ज भएको छ, हाम्रो दिनचर्यामा परिवर्तन आएको छ।
हो।
त्यसको लागि हामीले अहिले 10 जिल्लाबाट इलाम, पूर्वमा इलाम र पश्चिममा कैलाली हुँदै अरू अन्य 8 जिल्ला गरेर 10 जिल्लाबाट नसर्ने रोगको लागि निःशुल्क औषधि, त्यो पनि निःशुल्क औषधि, डायबिटिज, हार्ट डिजिज, क्यान्सर लगायत सिओपिडी, श्वास प्रश्वास, जुन श्वास प्रश्वासको कुरा अहिले हामी काठमाडौँमा पनि अहिले हेर्दैछौँ, हेरिरहेछौँ, यस्तो अवस्था छ। त्यसको लागि हामीले त्यसलाई फोकस गरेर अहिले हामीले गरिसक्यौँ, हामीले निःशुल्क पाइन्छ र हामीले हजुर
ती औषधिको पनि अहिले घोषणा गरे जस्तो नियति हुँदैन होइन, पाइन्छ होइन? दाउजी नि हामी एकपछि अर्को राम्रा घोषणाहरू त गर्दै जान्छौँ नि होइन, त्यो पक्कै पनि ती घोषणाहरू कार्यान्वयन भयो भने सबैलाई लाभ त पुग्छ होला, तर हामी अलिकति रिभाइभ पनि गरौँ न त होइन, पहिला फर्केर पनि हेरौँ हामीले गरेका घोषणाहरू, नीतिहरू कति लक्षित वर्गसम्म पुगे कि पुगेनन् होला।
हजुर होइन, रिभाइभ हामी एक्ज्याक्टली
आजको दिनमा सरकारले घोषणा गरेको निःशुल्क औषधिहरू नै पुर्याउन नसकिरहेको यो अवस्थामा एकपछि अर्का यी अवसरहरू भनौँ लिएर आउनु त राम्रो, तर हामीले समीक्षा गर्ने बेला भएन, कति प्रभावकारी भए हाम्रा योजनाहरू भनेर।
होइन, अवसर एक्ज्याक्टली समीक्षा हामी हाम्रा कार्यक्रम पनि अगाडि बढाउँदै जाने, यहाँले भने जस्तै समीक्षा पनि गर्दै जाने। हामी बेला बेलामा समीक्षा गर्छौँ, चौमासिक समीक्षा, वार्षिक समीक्षा, मिडियाबाट आएका खबरहरू, आम जनसमुदायबाट आएका खबरहरू, व्यक्तिगत खबरहरूलाई हामीले एउटा फिडब्याकको रूपमा, पृष्ठपोषणको रूपमा लिन्छौँ र हामी रिभ्यू पनि गरिरहेको छौँ। र हामी यो निःशुल्क स्वास्थ्य सेवा जनताको आधारभूत संविधानमा, अहिलेको वर्तमान संविधान 2072 को संविधानमा 46 ठाउँमा स्वास्थ्यको कुरा गरिएको छ र हामी त्यसमा अत्यन्तै सजग भएर कहाँ कहाँ हामीले एड्रेस गर्नुपर्ने, हामीले आम जनसमुदायको स्वास्थ्यको लागि कहाँ कहाँ हामीले ध्यान दिनुपर्ने कुरामा हामी अत्यन्तै संवेदनशील भएर हाम्रा सम्पूर्ण नेटवर्कलाई सुरु गरेका छौँ। र सोही क्रममा अहिले चिकित्सकहरूको सङ्ख्या यी एकैचोटि यो विशेषज्ञ चिकित्सकहरूको सेवा पनि दिनको लागि सोझै मन्त्रालयबाट करारमा नियुक्ति गरेर पठाइएको अवस्था, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा 200 जुन 4 प्राथमिक स्वास्थ्य केन्द्र छ त्यहाँ पनि र जिल्ला अस्पतालहरूमा पनि, र अहिले धेरैभन्दा धेरै केही बाहेक धेरै अस्पतालहरूमा CONC अर्थात् सुत्केरीको सेवा दिने यी आधारभूत स्वास्थ्य सेवाहरूतर्फ
त्यही त यस्ता नीतिहरू कतिको कार्यान्वयनमा आएको छ भनेर तपाईँहरूले रिभ्यू पनि गर्नुहुन्छ, अनुगमन पनि गर्नुहुन्छ, वा कुनै भनौँ संस्थाले तपाईँहरूले तोकिदिएका कर्मचारीहरूले आफ्ना सेवा पुरा गरेनन् भनेर दण्ड पुरस्कारको व्यवस्था छ कि छैन?
हामी रिभ्यू गर्छौँ।
नीति त राम्रा छन् होइन, कार्यान्वयनकै तहमा गएर हामी चुक्छौँ नि, के छ अनुगमनको पार्टलाई अलिकति सशक्त बनाउने बेला आएन?
होइन, अनुगमन पनि यहाँले भने जस्तै अनुगमनको पार्ट अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामी के सुरुवात गऱ्यौँ र कहाँ छौँ, हाम्रो अवस्था के छ, स्ट्याटस बेला बेलामा हेरिएन भने हो।
के पाउनु भएको छ आजको अवस्था, आजको दिनमा स्टेटस?
हामीले अहिले पाएको के भने विगत वर्षहरू र विगतका दिनहरूभन्दा हाम्रा स्वास्थ्य कर्मीहरू को सेवा प्रदान गर्ने प्रवृत्तिमा, सेवाग्राहीको हेल्थ सिकिङ बिहेभियरमा सबैमा परिवर्तन भएको छ। जनताले पनि हामीले सेवा पाउनुपर्छ भन्ने कुरा थाहा पाउँदै गएको अवस्था छ र त्यसैको लागि हामीले प्रत्येक स्वास्थ्य चौकीमा अनिवार्य रूपमा नागरिक बडापत्र राख्नुपर्छ भन्यौँ, नागरिक बडापत्र राखियो। त्यस्तै गरेर औषधि जुन निःशुल्क अत्यावश्यक
के छ त्यहाँ सुझावहरू आउँछ, तपाईँहरू हेरेर मनन गर्नुहुन्छ के हो?
हामी मनन गर्छौँ र कति ठाउँमा, केही ठाउँमा हामीले के पायौँ भने अनुगमनको क्रममा हाम्रो टिमले अनुगमन गरेको, मन्त्रालय विभाग क्षेत्रले अनुगमन गरेको क्रममा केही ठाउँहरूमा स्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरूको अवस्था, भवनको अवस्था धेरै राम्रो नभएको कारणले कति ठाउँमा नराखिएको र कति ठाउँमा कम्पाउन्ड घेरा राम्रो नभएको कारणले फ्लेक्स राखेमा साझा बच्चाहरूले
त्यही त सरकारले त यहाँ बसेर चिकित्सक अनिवार्य भनेर तोकिदिनुहुन्छ होइन, यो यो सेवा पाइन्छ भनेर भनिदिनुहुन्छ, तर तपाईँले आफै भन्नुभयो भवनहरू जीर्ण छन्, एउटा व्यक्तिले मात्रै त स्वास्थ्य सेवा दिन सक्दैन नि, उसलाई मसिनहरू चाहिएला, इक्विपमेन्ट छैन, दरबन्दी मात्रै हुन्छ, यी समस्याहरू त छन् नि।
होइन, म भन्दैछु, म यसमा आउँदैछु। होइन, म भन्दैछु समाजी, यसमा त्यही भवनको लागि अहिले मैले अघि पनि भने वर्तमान नेतृत्व, स्वास्थ्य मन्त्रालयको नेतृत्वले अत्यन्तै गम्भीरतापूर्वक ठाउँ ठाउँमा लबिङ गरेर, ठाउँ ठाउँमा एडभोकेसी गरेर अहिलेको वर्तमान मन्त्रीज्यूहरू, सचिवज्यूहरूले चिकित्सक पुर्याउने एकातिर थियो, भवन बनाउनु पर्छ भन्ने कुरा भवन विभागसँग, सहरी मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल गरेर उता पुनर्निर्माण प्राधिकरणसँग कुरा गरेर भवन पनि सँगसँगै बन्ने र भवन बन्न नसकेका भवनहरू को मूल्याङ्कन गरी रिभ्यू गरी गर्दैछौँ।
ठिक छ, अब अर्को पटक अन्तर्वार्ता तपाईँसँग गर्दा चाहिँ धेरै कुरा अहिले हुने क्रममा रहेछ होइन, पछि होला।
यतापट्टि एकदम एक्ज्याक्टली। र इक्विपमेन्ट, जहाँ इक्विपमेन्टको कुरा गर्नुभयो, इक्विपमेन्ट पनि अहिले प्रत्येक स्वास्थ्य चौकीमा चाहिने इक्विपमेन्ट, बेसिक इक्विपमेन्टहरू खरिदको प्रक्रिया अगाडि बढिसक्यो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, आउँदैछ आउँदैछ होइन, आशा गरौँ होइन, तपाईँले अपेक्षा आशा जगाइदिनु भएको छ, होप रिभाइभ होस् होइन।
आशा गरौँ।
अन्तिममा तपाईँसँग जान्न चाहेँ, यो मन्त्रालयको जिम्मेवारीमै पर्छ सहरी तथा वातावरणीय स्वास्थ्यलाई अझै चुस्त बनाउनका लागि भनेर तपाईँ अघि आफैले भन्नुभयो अर्बन स्लम्सका लागि भनेर केन्द्र स्थापना हुँदैछ भनेर, ठ्याक्कै ती गरिबीको रेखा मुनि बसेका तर सहरमा बसोबास गर्ने समूहलाई भनेर अरू के कार्यक्रम ल्याउँदै हुनुहुन्छ छोटकरीमा?
हजुर हजुर हो, एक्ज्याक्टली। बसोबास गरेका अरू यसको लागि हामीले एकदम छोटकरीमा मैले अघि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र काठमाडौँबाट मात्रै सुरु हुने भयो, तर यहाँलाई जानकारी गरौँ अन्य हाम्रा अस्तिसम्मका 217 नगरपालिका र अहिले जुन 446 भए नगरपालिकाहरूमा पनि हामीले सहरी स्वास्थ्य केन्द्र सहरी स्वास्थ्य केन्द्र को स्थापना गरेको छ।
किन भन्दा यो समूह त उपेक्षामै परेको थियो।
360वटा सहरी स्वास्थ्य केन्द्र स्थापना भएको छ र सहरमा बस्ने गरिब, अति गरिब, स्लम्स एरियाहरूको लागि ध्यान दिनको लागि नै हामीले सहरी स्वास्थ्य केन्द्र, अघि मैले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भने, अहिले सहरी स्वास्थ्य केन्द्र अन्य नगरपालिकाहरू, काठमाडौँ बाहेकका अन्य नगरपालिकामा पनि स्थापना भएका छन् र त्यो मार्फत कार्यान्वयनमा आइसकेको र वातावरणीय हस्।
आएपछि अझ तपाईँहरूको सेवा सुविधा प्रभावकारी होस्। समयका लागि धन्यवाद दाउदजी, समय सकियो। भन्नुहुन्थ्यो प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका निर्देशक मोहम्मद दाउद। सरकारले घोषणा गरेको निशुल्क औषधि वितरण किन हुन सकिरहेको छैन, सरकारका आगामी योजना के छन्, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।